कर्णाली याक्सले आज सोमबार जनकपुर बोल्ट्स विरुद्ध खेल्दै नेपाल प्रिमियर लिग एनपीएलको सुरुवात गर्दैछ। कीर्तिपुरमा रहेको त्रिवि क्रिकेट मैदानमा आज दिउँसो 1 बजे कर्णालीले पहिलो खेल जनकपुर विरुद्ध मैदान उत्रदैछ। पहिलो पटक एनपीएल सुरु हुन लाग्दा देश विदेशका क्रिकेट प्रेमी उत्साहित देखिँदैछन्। पहिलो पटक एनपीएलमा कर्णाली याक्स मैदान उत्रिँदा देश विदेशका क्रिकेट प्रेमीहरू उत्साहित रहेका छन्। हरेक क्रिकेट प्रेमीको ध्यान यतिखेर एनपीएलतिर केन्द्रित भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको पहिलो संस्करणको यस प्रतियोगितामा सशक्त टिम र विश्व क्रिकेटका चर्चित खेलाडीको सहभागिताका कारण पनि बढी चर्चामा छ। क्रिकेट टिममा भइरहेको लगानी र आकर्षणले पनि नेपाल क्रिकेटप्रतिको सार्वजनिक चासो बढ्दो छ। त्यसमा कर्णाली याक्स धेरै सम्भावना भए पनि भौगोलिक विकटताले पछि परेको कर्णाली प्रदेशको नामबाट बनेको टिम हो। कर्णाली याक्सका मार्के खेलाडी राष्ट्रिय टिमका अलराउन्डर सम्पाल कामी रहेका छन्। विश्व क्रिकेटका चर्चित खेलाडी शिखर धवनलाई टोलीमा अनुबन्ध गरेपछि कर्णालीको चर्चा झनै चुलिएको छ। धवन एनपीएल खेल्ने सबैभन्दा ठूलो नाम पनि हो। सम्पाल कामी मार्के खेलाडी रहेको कर्णालीले अक्सनमा सबैभन्दा कम रकम खर्च गरेको थियो। तर विदेशी खेलाडी भित्र्याउन भने कर्णालीले कुनै कन्जुस गरेन। चर्चित खेलाडीलाई टोलीमा अनुबन्ध गरेको छ। कर्णालीले अक्सनमा 1 करोड 11 लाख रुपियाँ मात्र खर्च गरेको थियो। कर्णालीलाई एनपीएलको उपाधिको दावेदार टोलीको रूपमा हेरिएको छ। राष्ट्रिय टोलीका तीव्र गतिका बलर सम्पाल कामीलाई मार्के खेलाडीको रूपमा अनुबन्ध गरेको कर्णालीले उच्च प्रदर्शन गर्ने आशा गरिएको छ। सोमपालसँगै कर्णालीमा राष्ट्रिय टोलीका युवा अलराउन्डर कुलसन झा, देव खनाल, रित गौतम, नन्दन यादव, अर्जुन घरती, मौसम ढकाल, भुवन कार्की, दिपेन्द्र रावत, युनिस विक्रम सिंह ठकुरी र दीपक डुम्रे छन्। नेपाली ए टोलीका मुख्य प्रशिक्षक ज्ञानेन्द्र मल्लको मुख्य प्रशिक्षण रहेको कर्णालीले 5 विदेशी खेलाडीलाई अनुबन्ध गरेको छ। 4 विदेशी खेलाडीलाई मैदान उतार्न पाइने एनपीएलमा 6 जना विदेशी खेलाडीलाई अनुबन्ध गर्न पाइने क्यानले बताएको छ। सोही नियमअनुसार कर्णाली याक्सले भारतीय चर्चित खेलाडी शिखर धवनलाई अनुबन्ध गर्दै चर्चा बुटुलेको थियो। धवनसँगै कर्णालीमा हङकङका बाबर हयात, पाकिस्तानका होसेन तलात, वेस्ट इन्डिजका चाडविक वाल्टन र ओमानका जिसान मोक्सुद अनुबन्ध भएका छन्। भारतीय टोलीका महत्त्वपूर्ण सदस्य रहेका धवन आइपिएलका अनुभवी खेलाडी समेत हुन्। भारतले सन् 2013 को च्याम्पियनसिप ट्रफी तथा सन् 2016 र 18 को एसियन कप क्रिकेट प्रतियोगिताको उपाधि जित्दा धवन टोलीका महत्त्वपूर्ण सदस्य थिए। धवनले आइपिएलमा सनराइजर हैदराबादबाट उपाधि समेत जितेका छन्। धवनसँगै कर्णालीमा रहेको अर्को परिचित नाम हो हङकङका बाबर हयात। नेपालका विभिन्न लिग खेलिसकेका विस्फोटक ब्याटर हयातले एनपिएलमा पनि तहल्का मचाउने आश गरिएको छ। हयातले यसअघि Pokhara Premier League, Everest Premier League र धनगढी प्रिमियर लिग खेलिसकेका छन्। यसैबीच पाकिस्तानका अलराउन्डर तलातको प्रदर्शन पनि एनपिएलमा सम्झना योग्य हुने आशा गरिएको छ। पाकिस्तान सुपर लिग खेलेका तलातले यसअघि नेपाल आएर टी20 क्रिकेट खेलिसकेका छन्। सन् 2022मा भएको नेपाल टी20 लिगमा उनले विराटनगर सुपर किङ्सबाट खेलेका थिए। जनकपुरबाट नेपाल टी20 लिग खेलेका वेस्ट इन्डिजका दायाँ हाते ब्याटर वाल्टनसँग नेपाली मैदानसँग राम्रोसँग परिचित छन्। वाल्टनले Bangladesh Premier League, Sri Lanka Premier League, Caribbean Premier League, Pakistan Super League, Global T20 खेलेको अनुभव छ। कर्णालीले भित्राएको अर्को नाम हो ओमानका पूर्व कप्तान तथा अलराउन्डर मक्सुदु पनि। अनुभवी खेलाडी उनी नेपाली मैदानसँग राम्रोसँग परिचित छन्। उनको आगमनले कर्णालीको बलिङ र ब्याटिङलाई बलियो हुने अपेक्षा गरिएको छ। कर्णालीको आइकोनिक खेलाडीमा विपिन प्रसाद शर्मा छन्। मैदानमा कर्णाली प्रदर्शन कस्तो रहन्छ त्यो आजको खेलले बताउनेछ। तर एनपिएल अघि चर्चा बुटेलीको कर्णाली सफल टोलीको रूपमा हेरिएको छ।